एउटा पार्टी घन्टी हल्लाएर विकास गर्छु भन्छ, टिङ्लिङ टिङ्लिङ बजाइदिन्छ। आर्थिक विकास कसरी गर्ने भन्दा टिङ्लिङ टिङ्लिङ बजाइदिन्छ। शैक्षिक क्रान्ति कसरी गर्ने टिङ्लिङ टिङ्लिङ बजाइदिन्छ।
आयो मर्यो गाडी।
ए बाबा स्वास्थ्यमा कसरी सुधार ल्याउने टिङ्लिङ टिङ्लिङ बजाइदिन्छ। अनि त्यही मात्रै बजाएर चाहिँ तपाईँको हुन्छ त? मन्दिरमा बजाउने ससम्मान मन्दिरमा होइन, ईश्वरलाई भगवान्लाई सम्झेर आराधना गर्दाखेरि बजाउने ससम्मान बजाउने चिज पो त त्यो त। कस्तो दिन रात बजाइराखेको हुँदैन बाबा, हुँदैन, त्यहाँबाट हुँदैन। आन्दोलन हुँदाखेरि पनि त्यही पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री थियो होइन र?
हो।
अब फेरि पनि दिएर फेरि नै तपाईँको चाहिँ त्यही खालको आन्दोलन, त्यही खालको आगजनी, त्यही खालको चाहिँ अराजकता, त्यही खालको खोइ के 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 थुप्रो छ होइन, एउटा मात्रै भएको। त्यसतर्फ हामीले भोट हाल्नु हुँदैन है भन्छु म चाहिँ है, मेरो सल्लाह, 3 करोड नेपालीहरू। रुखमा भोट हालौँ भने रुख पनि त्यतिखेरै थियो नि त, जेनजीको आन्दोलन हुँदाखेरि सँगै थिएन त गठबन्धनमा, गृहमन्त्री त उहाँ नै हुनुहुन्थ्यो। त्यो जेनजीलाई सुट आउट गरेको कुरादेखि लिएर होइन त्यो सबै कुरामा उहाँहरू सँगै हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ कि को पो थियो त्यतिखेर प्रधानमन्त्री र गृहमन्त्री लगायतका त। पहिला माओवादी थियो, अहिले नेपाली कम्युनिस्ट भएको छ, फेरि अर्को चुनावमा अर्को हुन्छ होला। पहिला पहिचानको कुरा निकालिदिने मान्छेहरू होइनन् उनीहरू, खोइ जातै पछि राज्य दिन्छु भन्ने मान्छेहरू होइनन् भनेको। राईलाई एउटा, लिम्बूलाई अर्को, तामाङलाई अर्को, हैलाई अर्को, छेत्रीलाई अर्को, बाहुनलाई अर्को राज्य दिन्छु भन्ने मान्छेहरू होइनन् भनेको।
हो।
खोइ त अनि खोइ मुद्दा हो कि फाटेको जुत्ता हो? जुत्ता चाहिँ फाटेपछि फालिन्छ र अर्को किनिन्छ क्या। चुनावै पछि चेन्ज गर्ने, नामै चेन्ज गर्ने, त्यस्ता मान्छेहरूलाई चुनाव चिन्ह तारामा भोट हालेर केही होला यो देशमा? होला? हुँदैन। थुप्रै छन्, अरू पनि थुप्रै छन् होइन। अब एउटा पार्टी घन्टी हल्लाएर विकास गर्छु भन्छ है, आर्थिक विकास कसरी गर्ने भन्दा टिङ्लिङ टिङ्लिङ बजाइदिन्छ। शैक्षिक क्रान्ति कसरी गर्ने टिङ्लिङ टिङ्लिङ बजाइदिन्छ।
आयो मर्यो गाडी।
ए बाबा स्वास्थ्यमा कसरी सुधार ल्याउने टिङ्लिङ टिङ्लिङ बजाइदिन्छ। अनि त्यही मात्रै बजाएर चाहिँ तपाईँको हुन्छ त? बत्ती बाल्छु भनेर एकजना सर आउनु भएको छ, एमसिसीको बारेमा के छ त हौ सर भनिदिनु न भन्छ, अँ बोल्दैन, टाप दिइहाल्छ। अब बत्ती बाल्ने पार्टी भन्छ होइन, त्यो पार्टीलाई मैले थुप्रै कुराहरू सोधेँ, एमसिसीको बारेमा के छ त हौ सर भनिदिनु न भन्छ, अँ बोल्दैन, टाप दिइहाल्छ होइन। एमसिसीको बारेमा मात्रै सोधिदिनु कि नेताहरू कुले लाम्सु ठोक्छन्, पुच्छर लुकाएर क्या कुकुर भाग्या जस्तो, अरू केही सोध्नै पर्दैन। त्यो पार्टी फेरि अध्यक्षज्यू पहिला मेरो पार्टी होइन भन्नुभयो उहाँले, यो मेरो पार्टी होइन, म त स्वतन्त्र भन्नुभयो मन्त्री भइन्जेल। पछि फेरि उहाँकै पार्टी रहेछ। हाम्रो आफ्नो छोराछोरीलाई मेरो छोराछोरी भन्छौँ नि हामी, भन्दैनौँ? बदमासै भए पनि है, फेरि यो विरोध गरेको होइन है, हामीलाई पनि त्यस्तो छ भने भन्नु हो। मैले भने खालि विरोध गर्छ भन्दा विरोध किन गर्नु, मैले भएको कुरा त गर्नु पऱ्यो नि होइन र? ऊ त्यो बिल्डिङ हो भनेर मैले बिल्डिङ भन्नु परेन मैले। ए त्यो त त्यो के अरे एउटा के अरे परालको छाना भएको टहरा रहेछ भन्नु त्यसलाई मैले मिल्छ? यतापट्टि पूजा कम्प्लेक्स लेखेको छ होइन, पूजा कम्प्लेक्स होइन त्यो त सरस्वती कम्प्लेक्स भन्नु मैले। मलाई मेरो बाबुबाजेले, मलाई मेरो पुर्खाले झुटो बोल भनेर सिकाएको छैन है, त्यसले गर्दा साँचो कुरा बोले हो। विरोध भन्यो भन्नु नभन्नु। यो देश बचाइराख्ने, यो देशको अस्तित्वको पक्षमा, यो देशको तमाम तपाईँको संस्कृतिको पक्षमा बोल्ने एउटै मात्रै पार्टी छ, श्रम संस्कृति हो त्यो।
हो।
विदेश गएर हामीले बेचेको त श्रम पो त होइन र? स्वाभिमान बेचेको हो र? इज्जत बेचेको हो र नेपालीले? होइन। त्यसो भएको कारणले गर्दाखेरि श्रम बेच्नका लागि नेपालको राजनीति ठिक नभएको कारणले हामी बाध्य छौँ यतिखेर अहिलेको अवस्थासम्म। तर जब हामी आफ्नो देशको सिमानाभित्र आउँछौँ, यो देश हाम्रो हो, हामी हो यो देशको मालिक है, हामी हो यो देशको मालिक, 3 करोड नेपाली हो यो देशको मालिक। त्यो कुराको अनुभूति गराउनका लागि हामी कुदिरहेका छौँ। धन्यवाद छ
ल हाम्रो सद्य अध्यक्ष आउनुभयो है।
सबैलाई, धन्यवाद छ। आज यो चुनावी प्रचार प्रसार कार्यक्रमका उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। सभाका अध्यक्ष, मञ्चमा बस्नुहुने अगुवा श्रमदाताज्यूहरू, हाम्रा 1 नम्बर झापा 1 नम्बर क्षेत्रका उम्मेदवारज्यू हाम्रो केवल राईज्यू, 4 नम्बर।
ए ल सरी भाइ।
क्षेत्रका उम्मेद्वार अमृता राईज्यू,
उता जानु न हौ।
2 नम्बर क्षेत्रका उम्मेद्वारज्यू लगायत अन्य उम्मेद्वारज्यूहरू, उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेनजी,
नमस्कार। हजुर, हामी भर्खर भर्खर ल्याएको।
उपस्थित पत्रकार, उपस्थित सुरक्षाकर्मी, उपस्थित सबैजना लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई माटो प्रेमी अभिवादन। जय माटो जय देश। आज म त्यति लामो बोल्ने मनसायमा छैन, किनभने यस पछाडि हामी फेरि झिलझिले भन्ने ठाउँमा पनि जानु छ, त्यहाँ पनि प्रतीक्षा गरिराख्नु भएको होला व्याकुल रूपमा। त्यसो भएको कारणले गर्दाखेरि केही छोटा कुराहरू मात्रै राख्न चाहन्छु।
यो चाहिँ के ठाउँ हो? के ठाउँ हो यो?
चुनाव आउँछ जान्छ है, यस्ता चुनावहरू थुप्रै आए गए।
धुलाबारी। ए धुलाबारी।
त्यसो भएको कारणले सबैले विकास गर्छु भन्छ, यस्तो गर्छु उस्तो गर्छु भन्छ, समस्या समाधान गर्छु भन्छन्। ए कुनै एउटालाई भोट दिइपठाउँ है भन्ने किसिमले नेपाली जनताले वास्तवमा चुनावलाई लिइराखेको मैले चाहिँ देखाएको छु। तर चुनाव भन्ने बित्तिकै अत्यन्तै गम्भीर भएर हामीले असल राष्ट्रसेवकलाई, देशभक्तलाई, सच्चा इमान्दार कर्मठ मान्छेलाई चुन्नुपर्ने एउटा परीक्षाको कडी, परीक्षाको घडी जस्तो मलाई चाहिँ लाग्छ है। मैले भनेको कुरा सबैले सही मानिदिनुपर्छ भन्ने जबरजस्ती मेरो छैन, तथापि म त्यो मान्दछु। हामी सबैजनालाई सामान किन्दा पनि ओरिजिनल चाहिन्छ होइन, हो, लुगा किन्दा पनि ओरिजिनल चाहिन्छ होइन, मोबाइल किन्दा पनि ओरिजिनल चाहिन्छ, एक छाक खाने सब्जी किन्दा पनि ओरिजिनल चाहिन्छ, अर्ग्यानिक चाहिन्छ हामीलाई त, होइन र? यदि त्यस्तो हो भने 5 वर्षसम्म यो देशको कानुन बनाउने मान्छे, यो देशको भाग्य र भविष्य कोर्ने मान्छे, सांसद विधायक जसले यो देशको कानुन बनाउँछ, त्यस्तो मान्छेलाई चुन्दाखेरि चाहिँ हामीले जथाभावी भोट हाल्नु मिल्छ होला त?
मिल्दैन।
मिल्दैन। त्यसो भएको कारणले म सबैजनालाई, यहाँ उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै नभएर मलाई लाइभमा हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, पूर्वदेखि पश्चिमसम्म नै हामीलाई सुनिराख्नुहुने, मिडिया मार्फत हेर्नुहुनेहरूलाई म अनुरोध गर्न चाहन्छु, चुनाव भन्ने बित्तिकै यो देशको भाग्य र भविष्य कोर्ने मान्छे भएको कारणले गर्दाखेरि, चुन्नुपर्ने भएको कारणले गर्दाखेरि अत्यन्तै ध्यान दिएर हामीले चुन्नुपर्छ भन्ने मेरो अनुरोध छ।
हो।
अब कस्तो मान्छेलाई चुन्ने त होइन भनेर म यहाँहरूको केही समय ध्यान आकर्षण गर्न चाहन्छु। अब हामीले चुन्ने मान्छेहरू कस्तो मान्छे हुनुपर्छ त भन्दाखेरि है, इमान्दार मान्छेलाई चुन्नुपर्छ जस्तो मलाई लाग्छ, इमान्दार मान्छेलाई है।
हो।
अब यहाँ मैले 3जना हुनुहुन्थ्यो उम्मेदवारहरू, एकजना चाहिँ अहिले कता बाहिर निस्किनु भएको छ के हो, उहाँहरू हुनुहुन्छ दुईजना, एकचोटि उभिदिनुहोस् न, दुवैजना उभिदिनुहोस् है। है, उहाँहरू इमान्दार मान्छे हुनुहुन्छ कि हुनुहुन्न होला? हो, हुन्छ, बसिदिनुहोस् दुवैजना, धन्यवाद। इमान्दार मान्छेलाई चुन्नुपर्छ। कोही षड्यन्त्र भएको छ हाम्रो देशको सार्वभौम सत्तालाई कमजोर बनाउने, देशलाई कमजोर बनाउने अनि विदेशी हालीमुहाली र हस्तक्षेपलाई चाहिँ हाबी गराउने, त्यसको विरुद्धमा निस्किनुपर्छ नेपालीहरू। त्यसको विरुद्धमा तपाईँहरूले यसपालिको मतदान गर्नुपर्छ।
हो।
म सबैजनालाई भन्न चाहन्छु, एमालेमा पनि छन् होला देशभक्त युवाहरू, छैनन् भन्दिनँ ल है, कङ्ग्रेसमा पनि होला देशभक्त युवाहरू है, अरू दलहरूमा पनि थुप्रै देशभक्त युवाहरू होला। सम्पूर्ण देशभक्त युवालाई म भन्न चाहन्छु, तपाईँहरूको वास्तविक र तपाईँहरूको खासमा तपाईँको चाहिँ मुद्दा बोकेको पार्टी भनेको श्रम संस्कृति पार्टी हो। यो देश गफ गरेर बन्दैन, यो देश बन्छ त काम गरेर बन्छ है। विकास भन्दा ठुलो हुन्छ देश, मैले अघि भनिसकेँ, यो देश बचाउन निस्केको श्रम संस्कृति मात्रै हो। त्यसो भएको कारणले यदि तपाईँहरूलाई पनि यो देश चाहिन्छ भने तपाईँहरूलाई पनि म welcome गर्न चाहन्छु है। तपाईँहरू हिँड्नुहुन्छ होला, हो मलाई त पार्टीले स्पष्टीकरण लिन्छ के भनेर हिँड्नुहुन्छ होला, ल हिँड्नुहोस्, उतै हिँड्नुहोस्, भोट चाहिँ माटोमा हाल्नुपर्छ है, भोट माटोमा हाल्नुपर्छ होइन। साँच्चै नै यो देशको माटोमा भोट नहाल्ने त्यो नेपाली होइन भन्छु म त यार यसपालि, होइन। यत्रो कुरो बुझेर यत्रो कुरो सुनेर पनि फेरि त्यही परै हाल्छ भने त्यो त फेरि कुकुरको पुच्छर पनि हो भन्ने भरे गरेको छु मैले त। मान्छेले एकचोटि गल्ती गर्छ, दुईचोटि पनि त्यही गल्ती गर्छ, तिनचोटि पनि त्यही गल्ती गर्छ, तिनचोटि गरेको त्यही एउटै गल्तीबाट उसले सिक्नुपर्छ। सिकेन भने फेरि चारचोटि गल्ती गर्यो भने चाहिँ त्यो मान्छे मान्छे होइन भेडा हो। चारचोटि पछि फेरि पाँचचोटि त्यही गल्ती गर्छ भने त्यो चाहिँ कुकुरको पुच्छर हो। त्यसलाई चाहिँ मैले नमस्ते सक्दिनँ म भन्नु बाहेक अरू केही पनि छैन। अब यसपालि कतिजना कुकुरको पुच्छर रहेछ भन्ने कुरा पनि देखिन्छ होला है। हामी कुकुरको पुच्छर बन्नु हुँदैन, कुकुरको पुच्छर बन्ने हो हामी बन्नु हुँदैन, हामी त सबै मान्छे हो नि है। त्यसले गर्दाखेरि कुकुरको पुच्छर बन्नु हुँदैन। चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। अब म लास्टमा आइपुगेँ। हाम्रो देश बिग्रेको चाहिँ बेइमानीले गर्दा हो है। भ्रष्टाचार गर्नु भनेको बेइमानी गर्नु हो कि। त्यसो भएको कारणले इमान्दार मान्छे चुन्नुपर्छ है। राम्रो बुझौँ है, राम्रो बुझौँ, इमान्दार मान्छे चुन्नुहोस् नम्बर एक। दुईमा पौरखी मान्छे चुन्नुपर्छ है। इमान्दार मान्छे मात्रै चुनेर हुँदैन फेरि। इमान्दार चाहिँ छ घरमा बसिरहेको छ, के काम लाग्यो है। जनताको घर दैलोमै आउँदैन, चुनेर पठाएपछि जनताको के छ दुःख बिराम के छ, स्वास्थ्य सन्चो बिसन्चो के छ भनेर सोध्नै आउँदैन भने फेरि काम लागेन। इमान्दार हुन्छ, घर धुरीमाथि बसिरहेको छ, इमान्दार भनेर बसिरहेको छ, काम लाग्दैन। त्यसले गर्दाखेरि मेहनत गर्ने मान्छे चाहिन्छ है। यस्तो मान्छे चुन्नुपर्छ तपाईँले जो चाहिँ तपाईँहरूको घर दैलोमा आओस्, तपाईँसँग भेटोस् है। सांसद भन्ने बित्तिकै तपाईँको साथी जस्तो पनि हुनुपर्छ क्या, होइन र? सांसद चाहिँ सांसद ऊ माथि बसिरहेको छ सांसद, दूरबिनले हेर्नुपर्ने, त्यो पनि उता फर्किराखेको छ, काम लाग्दैन, काम लाग्दैन। तपाईँसँग घुलमिल गर्ने मेहनती मान्छे चुन्नुहोस् है। अब यस्तो सांसद चुन्नुहोस् जुन सांसदले होइन, जुन प्रतिनिधिले तपाईँको समस्यालाई समाधान गर्नका लागि पहल गरोस्, समाधान गर्ने निर्णय गरोस्, नीति बनाओस्, त्यस्तो मान्छेले चुन्नुपर्छ होइन। इमान्दार पनि छ, सुन्नु है, इमान्दार पनि छ, पौरखी पनि छ, तपाईँसँग साथी जस्तो घुलमिल पनि गर्छ, तर उसले तपाईँको समस्या समाधानै गर्न सक्दैन भने फेरि त्यस्तो पनि काम छैन है। मैले यहाँ के भन्दैछु भने इमान्दारी, त्यस पछाडि तपाईँको साथी जस्तो मिलनसार, घर दैलो गर्ने, छुन सक्ने, भेट्न सक्ने, बोलाउँदा हुइ भन्ने, अर्को तपाईँको समस्या समाधान गर्न सक्ने है। यी तिनवटा गुण तपाईँले चाहिँ एउटा उम्मेदवारमा देख्नुपर्छ। र ती तिनवटा गुणहरू भन्दा फेरि माथि एउटा गुण हुन्छ, त्यो चाहिँ यो देशलाई माया गर्छ कि गर्दैन त्यसले है। बा देश बेचेर खानु पो खोज्छ कि, देश बेचेर खानेको पछाडि दलाल भएर ऊ पनि हिँड्छ कि, फेरि त्यस्तो भयो भने बर्बाद छ। त्यो तिनवटा गुण भएर पनि त्यस्तो भयो भने चाहिँ फेरि बर्बाद छ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु यी चारवटा कुरा हेर्नुहोस् है, इमान्दारी, जवाफदेही, सक्षम र ती तिनवटा गुणभन्दा माथि एउटा छाता गुण, यो देशलाई प्रगाढ रूपमा, अगाध रूपमा, असीमित रूपमा माया गर्ने मान्छे तपाईँले चुन्नुपर्छ। त्यो भन्नुपर्छ पर्दैन आमा बाउले है, मेरो होइन भन्नु हो, ए उहाँको होइन रहेछ भनेको, फेरि पछि मेरै हो भन्नु हो, फेरि 12 दिन जति चाहिँ फेरि त्यो होइन घन्टी पार्टीमै जानुभयो उहाँ पनि, 13औँ दिनमा फेरि निस्किनु भयो, त्यहाँ त ठिक रहेनछ भन्नुभयो। अनि त्यो पिपल पाते मान्छेले यो देशको निर्णय गर्छ? उहाँ भनेको विद्युत प्राधिकरणको एमडी चाहिँ नम्बर 1 हो, म पनि दिन्छु, फेरि 100 दिन्छु, तर नेता होइन उहाँ।
नेताले आज जे बोल्छ 10 वर्ष पछाडि पनि त्यही कुरा बोल्नुपर्छ, 20 वर्ष पछाडि पनि त्यही कुरा बोल्नुपर्छ। भन्नुको मतलब सत्य कुरा बोल्नुपर्छ। सत्य कहिले पनि मर्दैन, अमर हो त्यो है। हाम्रो जीवनमा, हाम्रो अनुभवमा, हाम्रो ज्ञानमा है एउटै कुरा मात्रै तपाईँको अमर छ, त्यो भयो सत्य। सत्य मात्रै मर्दैन। सत्यलाई लिएर हिँडेको एउटा पार्टी छ, त्यो हो श्रम संस्कृति पार्टी। त्यसले के भन्छ त भन्दाखेरि आकाश हेरेर माथि तारा गनेर विकास हुन्छ भन्दैन, तल आफूले टेकेको जमिनलाई हेर, तिम्रो पसिना बग्नुपर्छ त्यहाँ। रगत होइन, रगतले चेन्ज ल्याउँदैन, रगतले चेन्ज ल्याउँछ। अब कोही बसिरहेको लाताले हानेर त्यो कुर्सीमा बस्न ठुलो कुरो होइन, होइन, जसले पनि जान्दछ। तर पसिनाको थोपा जब माटोमा पर्छ, धरतीमा पर्छ, त्यहाँबाट मात्रै अन्नको बिउ उम्रन्छ। अन्नको बिउ उम्रिसकेपछि मात्रै तपाईँ हामीले भात खाने होला। तपाईँहरूले भात नखाइकन यहाँ मेरो बोली पनि आउँदैन, तपाईँको पनि बोली आउँदैन, बेहोस भइहालिन्छ। यथार्थलाई टेकेर, सत्यलाई टेकेर, सत्यका साथ अगाडि बढेको श्रम संस्कृति मात्रै एउटा चाहिँ पार्टी रहेको कुरा म जानकारी गराउँछु। त्यसो भएको कारणले गर्दाखेरि उम्मेदवारलाई चुन्ने मात्रै नभएर पार्टीको विचारलाई चुन्ने कुरा पनि हो। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह अन्जुलीमा लिएको माटोमा तपाईँहरूले भोट हालिदिनुहोस्। मैले बारम्बार भन्ने गरेको कुरा,
सबै ताली मारौँ।
बारम्बार भन्ने गरेको कुरा, विकास र देश दुईटा अलग कुराहरू हो। राम्रो बुझौँ है। विकास भनेको भौतिकता, तपाईँको छैन समृद्धि हो, त्यहाँ राम्रो चिल्लो बाटो, मोटर गाडी, राम्रो घर भन्ने हुन्छ है, हुन सक्छ। तर देश भनेको चाहिँ नेपाल भन्ने हो क्या। सो उपचार गर्दिन भन्ने नेपाली थुप्रै होला यहाँ, छैन? यही भिडमा पो होला। कोहीले स्टोन बोकिराखेको होला, होइन, कोहीले क्यान्सर बोकिराखेको होला, कोहीले के बोकिराखेको होला, यही भिडमा पनि होला। त्यस्ता दिनहरू अन्त्य गर्नुपर्छ। हरेक कुरालाई व्यवसाय गर्नेहरूलाई होइन हामी चुनौती दिन्छौँ, यो देशमा मानवताभन्दा ठुलो कुरा हुँदैन अर्को भन्ने कुरा स्थापित गर्ने गरीको हाम्रो नियम कानुन बन्छ। सेवा सुविधा र प्रशासनको प्रत्याभूति हामी गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन्, तर सबै कुरा भनिरहँदाखेरि घाम पनि अलिअलि पर पर पुगे जस्तो छ। त्यो त झिलझिले भन्ने ठाउँमा पनि फेरि गएर त्यहाँ पनि बोल्नुपर्ने हुन्छ होला। मैले अरू कुरा धेरै बोल्न चाहिनँ, तपाईँहरूलाई भुलाउन चाहिनँ। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जिन्दगी भारी छ है। बुझ्नेलाई इसारा काफी छ भनौँ त सबैले,
बुझ्नेलाई इसारा काफी छ,
नबुझ्नेलाई जिन्दगी भारी छ।
नबुझ्नेलाई जिन्दगी भारी छ।
हो, इसारा काफी भयो तपाईँलाई होइन। यहाँ आइराख्नु पनि पर्दैन थियो होला, तैपनि आउनु नि आउनु भन्नुभयो उहाँहरूले। ल नि त है, म पनि घुम्न अलि रहर गर्ने मान्छे, रहरे मान्छे घुम्दै आएँ। तपाईँहरूलाई सबै कुरा थाहा छ। यो देश तपाईँको पनि हो, मेरो मात्रै होइन। म मेरो देशको देश बनाउँछु, मेरो भागको देश बनाउँछु, म मेरो भागको देश बनाउँछु भने तपाईँको आफ्नो देशको आफ्नो भागको देश बनाउनुहोस् ल। यो देश मेरो मात्रै एक भोटले बन्दैन, म त माटोमै हाल्छु नि, होइन र? तर तपाईँहरूले हाल्नुहुन्छ कि हुन्न भन्ने कुराले फरक पार्छ। त्यसो भएको कारणले गर्दाखेरि यसपालि दुईवटा मतपत्र हुन्छ, एउटा प्रत्यक्ष अर्को समानुपातिक। दुवैवटामा एउटा एउटा छाप हाल्नुपर्छ, धेरै हाल्नु हुँदैन होइन। एउटा माटोमा हालेर बाकसमा लाउने, अर्कोमा माटोमा हालेर बाकसमा लाउने। यति गर्नुहोस्, यो देश बनाउने जिम्मा हामी लिन्छौँ, हर्क साम्पाङले लिन्छ, श्रम संस्कृतिले लिन्छ। यो देश हामी सबैजनाले बचाइराख्नुपर्छ। यति भन्दै म मेरो दुई चारवटा कुरा थियो कि कतिवटा थियो कोनि, दुई चारवटा कुरा, पाँच सातवटा कुरा यही अन्त्य गर्दछु। सबैको जय होस्, जय माटो, जय देश। पक्षमा यो देश बचाइराख्ने, यो देशको अस्तित्वको पक्षमा, यो देशको तमाम तपाईँको संस्कृतिको पक्षमा बोल्ने एउटै मात्रै पार्टी छ, श्रम संस्कृति हो त्यो। म यहाँहरूलाई यो कुरा निवेदन गर्न चाहन्छु। हामी दुःखले विदेश गएर काम गर्छौँ, देशमै गरी खाने वातावरण नभएको कारण त्यसमा पनि चाल छ, त्यसमा पनि थुप्रै जाल छ। विदेश गएर हामीले बेचेको त श्रम पो त होइन र?
स्वाभिमान बेचेको हो र, इज्जत बेचेको हो र नेपालीले? होइन। त्यसो भएको कारणले गर्दाखेरि श्रम बेच्नका लागि नेपालको राजनीति ठिक नभएको कारणले हामी बाध्य छौँ यतिखेर अहिलेको अवस्थासम्म। तर जब हामी आफ्नो देशको सिमानाभित्र आउँछौँ, यो देश हाम्रो हो, हामी हो यो देशको मालिक है, हामी हो यो देशको मालिक, 3 करोड नेपाली हो यो देशको मालिक। त्यो कुराको अनुभूति गराउनका लागि हामी कुदिरहेका छौँ। तर यो देश हाम्रो होइन जस्तो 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 देखिन थाल्यो। हिजो मात्रै परेड गरिरहेको देख्छु म त विदेशी सेनाले है। तपाईँलाई ठिक लाग्यो, राम्रो लाग्यो त्यो चिज?
लागेन।
अचम्म लाग्छ है। मैले भन्दैछु, साग र सिस्नु घोटेर खाएर बाँचेको हाम्रो पुर्खाको सन्तान हौँ हामी है। हामीलाई मासु भात र तपाईँको होइन आयातित रक्सी र मासु खाएर यो देश बेच्नु छैन। हामी फेरि पनि दुःख गर्न तयार छौँ, हाम्रो पुस्ता फेरि पनि दुःख गर्न तयार छ, तर यो देश हाम्रै हुनुपर्छ, यो देश हाम्रै हुनुपर्छ है। तपाईँको परिवारलाई कसैले मिठो मसिनो खुवायो भन्दैमा तपाईँले आफ्नो परिवारलाई अरूलाई सुम्पन सक्नुहुन्न। त्यही कुरा हो, यो देश हाम्रो देश हो। श्रम संस्कृतिको सरकार बनेन भने मैले बारम्बार भनिरहेको छु, विदेशीको सरकार बन्छ यो देशमा। त्यस पछाडि हर्क साम्पाङलाई आउनु न बोल्नु न भन्दाखेरि म भ्याउँछु पनि भ्याउँदिनँ, म आएर के गर्नु? बेलामा तपाईँको छैन होइन। जेनजीको आन्दोलनको कुराहरू गरौँ, कसरी आन्दोलन भयो, मर्न पठाउने मार्ने कसलाई? तपाईँ हाम्रो छोराछोरी होइन मरेको?
हो।
शहीदको आमा बाउ पनि आउनु भएको छ होला यहाँ, शहीदको आमा बाउले पनि हेरिराख्नु भएको है। त्यस्ता निर्दोष मान्छेहरूलाई नानी केटाकेटी हो ल स्कुलको ड्रेसमा आउनु है, बिचरा किताब बोकेर गएको छ त्यहाँ, उसलाई के थाहा राजनीति, उसलाई के थाहा, जाउँ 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 भनेर लग्यो, टाउकोमा गोली हानेर मारेको छ। त्यो दृश्य कसले त्यस्तो गरायो, कसले त्यस्तो गर्यो है? गराउने र गर्ने फेरि फेरि सत्तामा आउन खोजिरहेको छ। तर त्यतिखेर म भन्न चाहन्छु, 3 करोड नेपालीमा एकजना मान्छे मात्रै त्यो देशलाई सम्हाल्न निस्कने आँट गरेको थियो। गोली लागे लागोस्, मलाई आगो लगाउँछ भने लगाओस्, जिउँदै जलाउँछ भने जलाओस्, तर यो देश विदेशीको हातमा जानु हुँदैन भन्ने एकजना मान्छे गएको थियो। त्यो मान्छेको नाम नै हो हर्क साम्पाङ। त्यतिखेर त सबै मान्छे लुकेको थियो त थिएन, अहिले आएर त ठुलो नेता अरे गरेर हिँड्छ। 4-5 महिना चाहिँ कहाँ गएको थियो त? आउनु पर्दैन त्यतिखेर? सम्हालिदिनुहोस् न हजुर, आउनुहोस् न। जेनजीको आन्दोलन धरानमा पनि भएको थियो, तर धरानमा आन्दोलन हुँदै गर्दा म त्यहाँ जहाँ गएर बोल्ने साहस गरेँ, जेनजीलाई मैले सम्झाएँ, नत्र धरान उपमहानगरपालिका सरकारी कार्यालय त्यो पनि त जल्थ्यो नि त, जल्दैन थियो। त्यो भिडलाई मैले अघि अघि तपाईँको छैन नगरपालिका पुगिसकेको भिडलाई डोराएर लगेर फेरि बजारमा गरेर शान्त तरिकाले मैले समापन गरिदिएँ। त्यो खुबी हुनुपर्थ्यो पर्दैन थियो बालेन शाहसँग है। सिंहदरबार जलेर गयो होइन। अनि हाम्रा तपाईँको छैन +2 पढ्दै गरेको जेनजीले सिंहदरबार जलाउने आँट गर्छ? 10-15 मिनटमा त्यत्रो ठुल्ठुलो यत्रो यत्रो भित्ता रहेछ त्यो। अस्ति म गएको थिएँ होइन, डर डर पनि लाग्दो क्या, यसो हेऱ्यो है, यत्रो यत्रो सिंहदरबार भन्छ, साँच्चै बाघै पो निस्किन्छ कि क्या हो भन्छ क्या। सोझो सोझो मान्छे हो नि त म त, बाघ निस्क्यो लात्ताले दिनु पऱ्यो भनेर कपाल कस्छु नि होइन। 6-6 फिटको 5-5 फिटको तपाईँको गाह्रो भएको सिंहदरबार 15 मिनटमा हाम्रो छोराछोरी नाति नातिनीले जलाउँछ। नचाहिने कुरा है, नचाहिने नचाहिने कुरा सुनाइदिएको छ हामीलाई। सबै षड्यन्त्र थियो। कहिले चाहिँ भनेर दारा किटेर बस्ने हुन्छ क्या। अब मलाई पनि दारा किट्ने थुप्रै होला यहाँ, यो धेरै बोल्दो रहेछ टिटी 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 टिटी, मलाई तर दारा किटेर केही पनि हुँदैन, केही हुँदैन है। अलिअलि भाँगो दाँत पनि किटिटी गरेर सबै खिएर खतम भयो। यो देश खानाको लागि दारा किटेर बस्ने मान्छेहरूको षड्यन्त्र थियो। हाम्रो छोराछोरी विचार गर्नु न, तपाईँ +2 पढ्दै रहेको 10 कक्षा 9 कक्षा पढ्दै रहेको केटाकेटीले जलाउँछ सर्वोच्च अदालत।